नमस्कार आदरणीय दर्शक श्रोता, तपाईलाई हाम्रो नेपाली कथालयमा धेरै धेरै स्वागत छ। सदाझैँ नयाँ नयाँ कथा, रोचक कथाहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा निकै रमाइलो चाखलाग्दो नेपाली लोककथा लिएर प्रस्तुत भएको छु। आज मैले प्रस्तुत गर्न लागेको कथा एकदमै चाखलाग्दो छ, रमाइलो छ। कथालाई अन्तिमसम्म सुन्नुहोला। आजको कथाको शीर्षक छ नागमणि औँठी र चोर बुढी। नागमणि औँठी र चोर्नी बुढी। धेरै वर्ष अगाडिको कुरा हो। एउटा चन्द्रनगर नाम गरेको राज्य थियो, जहाँ राजा चन्द्रवीरको शासन थियो र उनका एकजना साह्रै प्रिय मन्त्री थिए, जसको नाम प्रसन्न कुमार थियो। प्रसन्न कुमारको नाम जस्तै स्वभाव पनि सधैँ प्रसन्न नै रहने खालको थियो। जहिले पनि उनको अनुहार हँसिलो र खुसी देखिन्थ्यो। त्यसैले पनि नगरका सबै मानिसहरू उनलाई खुसी मनका मन्त्री भनेर बोलाउने गर्थे। उनको अनुहारमा कहिले कुनै चिन्ताको भाव देखिँदैन थियो। जोसुकैसँग पनि उनी हँसिलो र मिजासिलो व्यवहार गर्दै कुराकानी गर्थे। उनको यही बानी नै राजा चन्द्रवीरलाई एकदमै राम्रो लाग्थ्यो। त्यसैले पनि राजाले उनलाई मुख्यमन्त्री बनाएका थिए र मन्त्री प्रसन्न कुमार सधैँ नै राजाको वरिपरि नै हुने गर्थे। यी दुई राजा र मन्त्रीको मित्रता नङ र मासुको जस्तै थियो। तर एक्कासी एउटा यस्तो समय आयो, राजा चन्द्रवीर दीर्घकालीन रोगले ग्रस्त हुन पुगे र त्यस्तैमा अल्पायुमा नै राजा चन्द्रवीरको निधन हुन पुग्यो। यसले प्रसन्न कुमार लगायत सम्पूर्ण देशवासी नै उदास र असहाय भएका थिए। तर अर्को दिन नयाँ राजाको राज्य अभिषेकमा नै प्रसन्न कुमार दरबारमा सधैँ जस्तै उज्यालो र हँसिलो अनुहार लिएर उपस्थित भए। उनी दरबारका मानिसहरूसँग सधैँ जस्तै उज्यालो र मिजासिलो तरिकाले कुरा गरिरहेका थिए। यो देखेर राजाका छोरा अर्थात् नयाँ राजा इन्द्रवीरलाई निकै नै आश्चर्य लाग्यो र मनमा नै प्रसन्न कुमारदेखि एकदमै रिस पनि उठ्न थाल्यो। राजा इन्द्रकुमारले मनमा नै सोचे, यो कस्तो व्यक्ति हो? पहिले त मेरो बुवाको निकटमा नङ्ग्रा मासु जस्तै गरेर बसेको थियो र अस्ति मात्रै मेरो बुवाको मृत्यु भयो, तर आज नै यो व्यक्ति किन यति धेरै खुसी देखिएको होला? त्यसैले इन्द्रवीर राजाले मन्त्री प्रसन्न कुमारसँग एकान्तमा कुरा गर्ने निर्णय गरे। जब राज्य अभिषेकको कार्यक्रम सकियो, उनले मन्त्रीलाई एकान्त कक्षमा बोलाए र सोधे, मुख्यमन्त्रीज्यू, तपाईँलाई देखेर म एकदमै अचम्भित छु। तपाईँ मेरो बुवाको एकदमै निकट मित्र जस्तै हुनुहुन्थ्यो। मेरो बुवाको मृत्यु भर्खरै भयो, तर तपाईँ आज पनि यहाँ सबैसँग हाँसी खुसी कुरा गरिरहनु भएको छ। मेरो बुवाको मृत्युप्रति के तपाईँलाई कुनै पनि शोक छैन, कुनै दुःख छैन, कुनै पनि पीडा नै छैन? तब मन्त्री प्रसन्न कुमारले विनम्र हुँदै भने, हो महाराज, हजुरको बुवा मेरो अन्नदातासँगै परम मित्र पनि हुनुहुन्थ्यो। उहाँको निधनले मलाई छेद पुर्याएको छ। तर हुने हार दैव नटार भने जस्तै हामीले हुने कुरालाई त कहिल्यै पनि बदल्नै सक्दैनौँ। हिजो उहाँको पालो थियो, भोलि मेरो पालो आउँछ। त्यसैले जीवनका सुख दुःखहरू त आफ्नै ठाउँमा छन् र तिनलाई अरू सामु देखाएर के नै फाइदा? यसरी दुखी भएर बस्नुको कुनै अर्थ छैन महाराज। यो सुनेर राजाले फेरि सोधे, भनेपछि के तपाईँ कहिले पनि कुनै पनि समस्या वा सङ्कटमा पनि विचलित हुनुहुन्न? मन्त्रीले पनि मुस्कुराउँदै उत्तर दिए, हजुर महाराज, मेरो गुण नै यही हो कि म कहिले कुनै समस्या वा सङ्कटमा पनि डराउँदिनँ, किनभने हुने कुरा भएरै छाड्छ। तर मानिस स्वयं नै निर्णय गर्छ ऊ दुखी हुन चाहन्छ वा सुखी। उसले केही गरे नि भाग्यलाई बदल्नै सक्दैन। भगवानको लीला जे छ त्यही नै हुन्छ। त्यसैले दुःखको बेलामा रोइ कराई गर्नु भनेको आफूलाई मात्र नभएर आफ्नालाई पनि कमजोर बनाउनु हो र हजुरको यो मन्त्री कदापि पनि अरूलाई कमजोर बनाउने स्वभावको छैन महाराज। म मात्र भगवानलाई याद गर्छु र मेरो पीर व्यथा आफै समाधान भएर जान्छन्। मन्त्रीको यो कुरा सुनेर राजा प्रभावित भएनन्, बरु उसलाई त धेरै रिस उठ्यो, तर उनले केही बोलेनन् र मनमा नै सोचे, ठिक छ मुख्यमन्त्रीजी, म समय आउँदा हेर्नेछु तपाईँ साँच्ची नै कतिको बहादुर हुनुहुँदो रहेछ र त्यसबेला भगवानले तपाईँको पीर व्यथा कसरी समाधान गर्दो रहेछ। यति भन्दै राजा आफ्नो कक्षतर्फ लागे र मन्त्रीले पनि राजासँग बिदा लिएर दरबारबाट बाहिरिए र उनले मनमा नै बुझिसकेका थिए कि नयाँ राजाको स्वभाव पहिलाको राजाको जस्तो पक्कै पनि छैन। होस् नहोस् राजाको व्यवहार परिवर्तन भइसकेको छ। अब उनले कुनै न कुनै दिन आफ्नो परीक्षा अवश्य पनि लिनेछन्। तर फेरि मन्त्रीले अर्को मनले सोचे कि आहा, जे होला भगवानकै लीला होला, म मेरो गुणलाई कहिले पनि परिवर्तन गर्ने छैन। यति सोचेर उनी आफ्नो घर पुगे र आफ्नो मनलाई शान्त बनाउनका लागि चराचुरुङ्गीहरूलाई चारो हाल्न थाले। यसरी नै समय बिस्तारै बित्दै गयो। लगभग एक महिना बितिसकेको थियो, तर मुख्यमन्त्रीले सोचे जस्तो राजाबाट केही त्यस्तो विशेष घटना जारी भएन। मन्त्री प्रसन्न कुमार सधैँ जस्तै दरबारमा आउने जाने गर्थे र राजाले कुनै पनि त्यस्तो कुरा गरेनन् जसले उसलाई लागोस् कि राजा उसको परीक्षा लिन चाहन्छ। तर एक दिन राजाले मुख्यमन्त्री प्रसन्न कुमारलाई आफ्नो कक्षमा बोलाए र एउटा निकै नै बहुमूल्य नागमणि औँठी दिँदै भने, मुख्यमन्त्रीज्यू, हाम्रो परिवारलाई तपाईँ बाहेक अरू कसैलाई विश्वास छैन। यहाँसम्म कि यो औँठीलाई हामीले हाम्रो शाही खजानामा पनि समेत पनि राखेका छैनौँ। यो हाम्रो खानदानको निकै प्रिय र अनमोल वस्तु हो, जुन मैले जहिले पनि आफ्नै साथमा राख्ने गर्दछु। तर अहिले केही समयको लागि म शिकार खेल्नका लागि जाँदैछु, त्यसैले म यो अनमोल औँठी तपाईँलाई जिम्मा दिएर जाँदैछु। त्यो नागमणि औँठी निकै नै अद्भुत, चम्किलो र सुन्दर थियो। स्वयं प्रसन्न कुमार पनि उक्त मणिको भव्यता देखेर अचम्भित भयो। राजाले फेरि भने, यो औँठी मलाई मेरो प्राणभन्दा पनि प्यारो छ। अब यसको रक्षा तपाईँले नै गर्नुपर्नेछ। तर याद रहोस्, यदि यो हरायो भने म तपाईँलाई कदापि क्षमा दिने छैन। तपाईँ दण्डको भागीदार बन्नुहुनेछ। तब त मन्त्रीले तुरुन्तै बुझिहाले कि यो राजाको चाल थियो। उनी मन्त्रीको परीक्षा लिन चाहन्थे। त्यही भएर पनि मन्त्री प्रसन्न कुमारले विनम्रतापूर्वक भने, अवश्य नै महाराज, म यो जान्दछु कि यस्तो अनमोल वस्तु हराएमा निकै नै गम्भीर सजाय हुनेछ। म तपाईँको आदेशअनुसार यो औँठीको सुरक्षा आफ्नो ज्यानभन्दा पनि बढी गर्नेछु। त्यसपछि राजाले फेरि भने, ठिक छ, त्यसैले नै मैले यो औँठी तपाईँलाई सुम्पिएको छु। यसको सुरक्षामा भुलचुक भयो भने कदापि माफी हुने छैन। यति भन्दै राजा आफ्नो सेनापतिसहित शिकार गर्नका लागि वनतर्फ प्रस्थान गर्छन्। यता मुख्यमन्त्री प्रसन्न कुमार भने बडो दुविधामा थिए। दरबारको सभा सकिएपछि मन्त्री प्रसन्न कुमार औँठी लिएर घर आए। उनलाई आफ्नी श्रीमती लक्ष्मीमाथि अत्यन्त विश्वास थियो। त्यसैले उनले एकान्तमा उनलाई बोलाएर सम्पूर्ण कुराको वृत्तान्त सुनाए। उनले त्यो औँठी श्रीमतीलाई दिँदै भने, यसलाई सुरक्षित रूपमा ढुकुटीमा राखिदेऊ र यसको बारेमा कसैलाई पनि नबताऊ। यहाँसम्म कि हाम्री छोरीसम्म पनि यसको बारेमा कुरा गर्दै नगर। यदि गल्तीले पनि यो औँठी हरायो भने हाम्रो सारा परिवार सजायको भागीदार हुनेछ। अब उसको श्रीमतीले पनि उसलाई ढुक्क पार्दै भनिन्, तपाईँ निश्चिन्त हुनुहोस्, म यो औँठीलाई यस्तो ठाउँमा राख्छु जहाँ कसैले पनि हात लगाउन सक्दैन। त्यहाँ मेरा बहुमूल्य गहना र हिराहरू पनि सुरक्षित छन्। ईश्वर साक्षी छन्, त्यो ठाउँबाट आजसम्म एउटा सानो फुली समेत पनि हराएको छैन। यति भन्दै मन्त्रीकी श्रीमती औँठी राख्नका लागि ढुकुटी भएको कोठातर्फ गइन्। त्यसै रात जब मन्त्रीकी छोरी निदाइसकेकी थिइन्, मन्त्रीकी श्रीमतीले बिस्तारै बिरालोको चालमा आफ्नो ढुकुटी खोलिन् र त्यसभित्र भएका गहनासँगै एउटा सानो बाकस खोलेर नागमणि औँठी पनि त्यहीँ लुकाइदिइन् र ढुकुटीलाई बलियो गरी बन्द गरिदिएर ढुक्क भइन्। यसैबीच राजा शिकार खेल्न गएका थिए र उनी 15 दिनसम्म दरबार बाहिर नै रहे। तर त्यसै समय राजाले प्रसन्न कुमार विरुद्ध आफ्नो षड्यन्त्रको बीज छर्न सुरु गरिसकेका थिए। राज्य बाहिर नै राजाले 3 जना यस्तो व्यक्तिहरूलाई खोजे जसलाई कुटनी भन्ने गरिन्थ्यो, अर्थात् एकदमै धूर्त व्यक्तिहरू जसले हरेक काम बल बिना नै आफ्नो कूटनीतिको भरमा, चतुर्याइको भरमा पुरा गर्ने गर्दथे। राजाले उनीहरूलाई सोधे, तिमीहरू के के गर्न सक्छौ? पहिलो कुटुनीले राजाको विश्वास जित्ने मनसाय प्रकट गर्दै भन्यो, महाराज, यदि तपाईँले आज्ञा भए म कस्तुरीबाट त्यसको वीणा चोरेर त्यसलाई सुगन्धहीन बनाइदिन सक्छु। दोस्रो कुटुनीले झन् धेरै बाटो बन्दै भन्यो, महाराज, म त झन् त्यो कस्तुरीलाई सुनमा हालेर सुनमा नै मगमग सुगन्ध भरिदिन सक्छु।
तब तेस्रो कुटुनी, जो एक बुढी महिला थिइन्, उनले हाँस्दै भनिन्, महाराज, न त म कस्तुरीको बास्ना चोर्न सक्छु, न त सुनलाई सुगन्धित नै बनाउन सक्छु, तर यदि कुनै कुरा गोप्य कुरा पत्ता लगाउनु पर्यो भने चाहिँ म जतिको सिपालु कोही छैन। कसैले केही कुरा लुकाएको छ भने चाहे त्यो धनको कुरा होस् या चाहे मनको कुरा होस्, म सजिलै पत्ता लगाउन सक्छु र त्यसलाई कुनै पनि हालतमा बाहिर ल्याउन सक्छु। बुढी कुटुनीको यस्तो कुरा सुनेर राजा एकदमै प्रभावित भए र अरू दुई कुटुनीहरूलाई इनाम दिएर फर्काइदिए र बुढी कुटुनीलाई भने कामको कुरा बताए। राजाले भने, म तिमीलाई एउटा गुप्त कार्य दिन गइरहेको छु, तर यदि तिमीले यो कुरा कसैलाई भन्यौ भने तिमी सँगसँगै त्यो व्यक्तिलाई पनि म जिउँदै जमिनमा गाडिदिन्छु जसलाई तिमीले यो सब बतायौ। बुढीले पनि स्वीकार गर्दै भनी, हस् महाराज, मेरो घाँटीमा तरबार नै राखे पनि म यो कुरा अरू कसैलाई भन्ने छैन। तब राजाले त्यो कुटुनीमाथि विश्वास गर्दै भने, सुन बुढी आमा, मैले मेरो सबैभन्दा बहुमूल्य नागमणि औँठी मुख्यमन्त्री प्रसन्न कुमारलाई राख्न दिएको छु। त्यो सुनको औँठी उसकै घरको कुनै कुनाभित्र सुरक्षित छ। मन्त्रीलाई मैले आदेश दिएको छु कि त्यो औँठीको सुरक्षा उसले आफ्नो ज्यानभन्दा पनि बढी गरोस्। यसैले अब म मन्त्रीको परीक्षा लिन चाहन्छु। यदि तिमीले त्यो औँठी त्यहाँबाट फुत्काएर कसैले पनि चाल नपाउने गरी मलाई ल्याएर दियो भने म तिम्रो सात पुस्तालाई पुग्ने गरी धनले तिमीलाई पुरिदिन्छु। तर यदि असफल भयो भने चाहिँ मैले भने जस्तै तिमीलाई जिउँदै माटो मुनि पुरिदिन्छु। बुढी आमा साह्रै नै चलाक र सिपालु थिइन्। उनलाई आफ्नो चतुर्याइमा कुनै पनि शङ्का नै थिएन। त्यसैले उनले हाँस्दै भनिन्, हस् महाराज, आजसम्म मैले कुनै पनि काम अधुरो छोडेकी छैन, तर यो काम निकै नै गाह्रो छ। त्यसैले मलाई कम्तीमा 2 महिनाको समय चाहिन्छ। यदि भगवान्ले चाहनुभयो भने 2 महिनाभित्र म तपाईँको हातमा त्यो औँठी जसरी भए पनि राखिदिन सक्छु। त्यसपछि राजाले बुढीलाई हप्काउँदै भने, भगवान्ले चाहेर होइन बुढी आमा, मैले चाहेर तिमीले त्यो औँठी मेरो हातमा राखिदिन्छौ। त्यसैले भगवान भरोसामा नबस, जसरी भए पनि काम फत्ते गर, नत्र तिमीसँगै तिम्रो पुरै परिवार दण्डको भागीदार हुनेछौ। यति भनेर राजाले ती बुढी महिलालाई केही इनामका साथ त्यहाँबाट बिदाई गरे। अब बुढीले मन्त्री प्रसन्न कुमारको घरमा गएर त्यो नागमणि औँठी चोर्नुपर्ने थियो र यदि यसमा असफल भए उनी लगायत उनको पुरै परिवारको ज्यान जान सक्थ्यो। त्यसैले बुढीले फटाफट आफ्नो काम गर्न थालिन्। सर्वप्रथम त त्यो बुढी आमा आफ्नो घर गइन् र इनाम स्वरूप पाएको असर्फीले भरेको थैली आफ्नी छोरीलाई दिइन् र भनिन्, छोरी, म एउटा जरुरी काममा जाँदैछु, अब 2 महिनासम्म तिमीलाई भेट्न सक्दिनँ, त्यसैले तिमी यहाँ नबस, तिमी अहिले नै आफ्नो मावला जाऊ, म फर्केपछि तिमीलाई उतै लिन आउँछु, जबसम्म म आउँदिनँ तिमी यहाँ फर्केर पनि नआउनु। छोरीले आमाको कुरा सबै बुझी र आमालाई सम्झाउँदै भनी, आमा, अब त तपाईँ एकदमै बुढी भइसक्नुभयो, त्यसैले घरमै आराम गर्नुहोस्, यी धूर्त कामहरू छोडिदिनुहोस्, तपाईँ पहिलाको जस्तो तेज अब हुनुहुन्न, फेरि नराम्रो फन्दामा पर्नुहोला। तर बुढी आमाले मुस्कुराउँदै भनिन्, छोरी, यो मेरो अन्तिम काम हो, यसपछि म फेरि यस्तो काम कहिले पनि गर्ने छैन। मात्र तिमी मैले भनेको कुरा मान र भोलि बिहानै यो घर छोडेर मावला गएर बस। आफ्नी छोरीलाई यति सम्झाएर केही सामान हाल्दै एउटा सानो कपडाले पोका तयार पारी र उनी लट्ठी टेक्दै बिस्तारै त्यहाँबाट मन्त्रीको महलतर्फ लागिन्। प्रसन्न कुमारको महल बाहिर पुगेपछि उनले आफ्नो षड्यन्त्र बिछ्याउन थालिन् र द्वारपालको अगाडि जोड जोडले रुँदै भनिन्, कृपया मन्त्रीज्यूको श्रीमतीलाई खबर गरिदिनुहोस् कि एउटा दुखी बुढी आमा यहाँ आएकी छिन्। म धेरै ठाउँ गएँ, धेरै ठाउँ गएँ, तर कसैले पनि मेरो मद्दत गरेनन्। सबैले मलाई यही भने कि मन्त्रीजीको महलमा जाऊ, त्यहाँ गरिब र विधवालाई मद्दत गरिन्छ। मैले सुनेकी छु मन्त्रीजी र उहाँकी पत्नी अति नै दयालु हुनुहुन्छ, जसले दिनदुखीलाई सहयोग गर्नुहुन्छ। कृपया मलाई उहाँहरू समक्ष पुर्याइदिनुहोला। त्यो बुढी आमाको यस्तो रोदन सुनेर द्वारपाललाई धेरै दया लाग्यो। त्यसैले उसले तुरुन्तै मालिकनीलाई खबर पठायो। मन्त्रीकी श्रीमती लक्ष्मीले पनि बुढी आमालाई तुरुन्तै भित्र बोलाइन् र सोधिन्, आमा, तपाईँ मसँग के कुरा गर्न चाहनुहुन्छ? ती बुढी आमाले फेरि उनी सामु रुँदै भनिन्, छोरी, म के भनौँ, मेरो हालत देखेर कसैलाई पनि विश्वास लाग्दैन। म एक बेसहारा बुढी हुँ जसको यो संसारमा भगवान बाहेक अरू कोही पनि छैन। यो सुनेर लक्ष्मीले पनि भनिन्, नआत्तिनुहोस् आमा, तपाईँलाई हेर्दा लाग्छ पक्कै तपाईँ कुनै राम्रै खानदानबाट हुनुहुन्छ। यदि कसैले तपाईँलाई अन्याय गरेको छ भने भन्नुहोस्, मेरो श्रीमानले तपाईँलाई न्याय दिनुहुन्छ। बुढी आमाले पनि यथार्थ कुरा काम्दै भनिन्, छोरी, मलाई कसैले सताएको छैन, न कसैले अन्याय गरेको छ। यो त भगवानको सजाय हो जसलाई म आफै स्वीकार गर्छु। मन्त्रीकी श्रीमती लक्ष्मीले फेरि सोधिन्, आमा, तपाईँ कहाँबाट आउनुभयो? के तपाईँको कुनै परिवार छैन? तब बुढी आमाले नजिकै उभिएकी एउटी सुसारेलाई भनिन्, छोरी, मलाई अलिकति पानी पिउन दिनुहोस्, मेरो घाँटी सुकिसकेको छ। भोक र प्यास दुई ठुला कुराहरू हुन् जसले मानिसलाई अरूको अगाडि हात फैलाउन बाध्य तुल्याउँछ। सुसारेले लक्ष्मीलाई हेर्दै भनिन्, मैसाब, मलाई लाग्छ बुढी आमाले धेरै दिनदेखि केही पनि खाएकी छैनन्। अब बुढी आमाले थकित स्वरमा भनिन्, भोकै बस्न त अब मेरो बानी परिसकेको छ नानी, कहिलेकाहीँ जे पाइन्छ त्यही खाएर जीवन चलाउँछु, नत्र त सधैँ भोकै नै हो। बुढी आमाको यस्तो कुरा सुनेर लक्ष्मीले तुरुन्तै सुसारेलाई बुढी आमाका लागि खाने खुवाउन आदेश दिइन्। त्यसपछि बुढी आमाले पनि पेटभरि खाना खाइन् र तब लक्ष्मीले सोधेपछि उनले फेरि आफ्नो कहानी सुनाउन थालिन्। उनले भनिन्, म छिमेकी राज्यबाट आएको हुँ। मेरो एउटा जवान छोरा पनि थियो। म र मेरो श्रीमानलाई तीर्थयात्रा गर्ने ठुलो रहर थियो। त्यसैले एक दिन हामी सपरिवार तीर्थयात्रामा निस्कियौँ। जाँदा जाँदै यात्रामा एउटा ठुलो नदी पार गर्नुपर्ने थियो। त्यसैले हामी डुङ्गा चढ्यौँ। तर दुर्भाग्यवश अचानक डुङ्गा पल्टियो र मेरो परिवारको सबैजना डुबेर मरे। थाहा छैन म भने कसरी कसरी बाँच्न सफल भएँ। तर जब म किनारमा पुगेँ, मलाई थाहा थिएन कि म कुन राज्यमा आइपुगेकी थिएँ। यसैले महिनौसम्म भौतारिएँ र मजदुरी गरेर बाँचिरहेँ। तर अब म बुढी भइसकेको छु, काम गर्न सक्दै सक्दिनँ। त्यसैले जब म यहाँ आइपुगेँ, धेरैजनाले मन्त्रीजीको महलमा जान सल्लाह दिए। उनीहरू भन्थे, मन्त्रीज्यूको दम्पति धेरै नै दयालु छन्, उहाँहरूले तपाईँमाथि अवश्य पनि कृपा गर्नुहुनेछ। त्यसैले म यहाँ आएकी हुँ हजुर। यति भन्दै बुढी आमा फेरि रुन थालिन्। लक्ष्मीले पनि उनलाई सम्झाउँदै भनिन्, आमा, चिन्ता नगर्नुहोस्, अब तपाईँलाई हामीले हेर्नेछौँ। यदि तपाईँको यो संसारमा कोही छैनन् भने यही हाम्रो साथमा नै बस्नुहोस्। यहाँ प्रशस्त ठाउँ छ र भोजनको पनि चिन्तै लिनु पर्दैन। लक्ष्मीको मुखबाट यति सुनेपछि बुढी आमाको अनुहार खुसीले उज्यालो भयो। उनले भनिन्, हजुरलाई धेरै धेरै धन्यवाद, भगवानले सधैँ हजुरको भलो गरून्। लक्ष्मीले पनि सुसारेलाई आदेश दिइन् कि बुढी आमाका लागि एउटा कोठाको प्रबन्ध मिलाइदेऊ र आवश्यक सबै कुराहरू त्यहाँ राखिदिनु। यसरी मन्त्रीको महलमा नै बुढी आमाले आफ्नो टुङ्गो लगाइन्। आफ्नो पहिलो योजना सफल भएपछि त्यो कुटुनी बुढी आमा एकदमै खुसी भइन्। सोही रात जब मन्त्री प्रसन्न कुमार घर फर्किए, उसकी श्रीमती लक्ष्मीले उसलाई सारा वृत्तान्त बताइन्। यो सुनेर प्रसन्न कुमारले केही सोच्दै भन्यो, यसरी अन्जान मानिसलाई घरमा राख्नु खतरनाक हुन सक्छ। तैपनि केही समय अगाडि एउटा डुङ्गा दुर्घटना भएको थियो जहाँ सबै यात्रु मरेका थिए। सम्भव छ यो बुढी आमा तिनै मध्येकी एक हुन्, तर उसलाई निगरानीमा राख्नु। लक्ष्मीले भनिन्, तर तपाईँलाई कसरी थाहा भयो त्यो दुर्घटनाबारे? प्रसन्न कुमारले पनि जवाफ दिए, म यहाँको मुख्यमन्त्री हुँ, त्यसैले मैले यस राज्यको मात्र नभएर वरपर अनेक राज्यको खोजखबर राख्नुपर्ने हुन्छ। त्यसैले मलाई यो कुरा थाहा हुनु नौलो होइन। नौलो त यो हो कि बास बस्न आउने बटुवा हुन्छ र डेरा जमाउन आउने कुनै आगन्तुक। मुख्यमन्त्रीको घरमा अन्जान आगन्तुक आउनु कुनै साधारण कुरा होइन। मलाई डर छ कि कतै यो मेरो परीक्षा लिने महाराजको कुनै नयाँ चाल त होइन। लक्ष्मीले उनलाई विश्वस्त पारिन्, तपाईँले शङ्का गर्नु पर्दैन, यी आमा धेरै नै सज्जन र इमान्दार छिन्, त्यसैले चिन्ता नगर्नुहोस्। उहाँ हर बखत मेरो निगरानीमा हुनुहुन्छ। आफ्नी श्रीमतीको यस्तो कुरा सुन्ने बित्तिकै प्रसन्न कुमार ढुक्क भए र त्यो रात त्यसरी नै बित्यो। त्यसपश्चात बुढी आमा महलमा नै बस्न थालिन्। उनी हरेक बिहान उठेर ईश्वरको भक्ति गर्थिन्। खाना खाएपछि दिउँसो मन्त्रीकी श्रीमती लक्ष्मी उनलाई बोलाउँथिन् र दुवैजना रमाइलो कुराकानी गर्थे। बुढी आमा आफ्नो हरेक अनुभवहरू लक्ष्मीलाई सुनाउँथिन् र लक्ष्मीको छोरी गीतालाई पनि ज्यादै नै माया गर्थिन्। उनी गीताको लागि हजुर आमा नै बन्न पुगेकी थिइन्। यसरी नै महिना दिन बित्यो। मन्त्रीले पनि अब खासै बुढी आमामाथि निगरानी गर्न छाडिसकेका थिए। मन्त्रीकी छोरी गीताले बुढी आमालाई धेरै नै रुचाउन थालेकी थिइन्, किनकि बुढी आमाले उनलाई उखान कथाहरू सुनाउने गर्थिन्। महलका सबै सुसारीहरू बुढी आमालाई आदर गर्थे, किनभने बुढी आमा सबैसित मिठासपूर्ण ढङ्गले बोल्ने गर्थिन्, साथै उनीहरूको काममा पनि सघाउने गर्थिन्। यसैले पनि महलका सबैले उनलाई माया गर्न थालेका थिए। यसरी नै 2 महिना बित्यो र अब लक्ष्मीलाई आफ्नो पुरानो सहायक र सुसारेभन्दा पनि बुढी आमामाथि बढी विश्वास लाग्न थालेको थियो। बुढी आमाले पनि थाहा पाइसकेकी थिइन् कि मन्त्रीकी श्रीमती उच्च खानदानकी महिला हुन्, जसलाई सजिलैसँग आफ्नो जालमा पार्न सकिन्छ। लक्ष्मी जहाँ जान्थिन् उनी बुढी आमालाई त्यहीँ बोलाउँथिन्, सँगसँगै लान्थिन्। उनीहरू विभिन्न ठाउँमा सँगै जान्थे। लक्ष्मीले पनि ती कुटुनी बुढीलाई आमाको दर्जामा नै राख्न थालेकी थिइन्। यसरी नै दिन बित्दै थियो र त्यो परिवार एकदमै सुखी र खुसी थियो। यस्तैमा एक दिन मन्त्रीको परिवारमा नातेदारको विवाहको निम्तो आयो। उनीहरू सपरिवार 2-3 दिनका लागि महल छोडेर जानुपर्ने भयो र योभन्दा राम्रो मौका बुढी आमाको लागि अरू कुनै पनि हुन सक्दैन थियो। बुढी आमाले लक्ष्मीलाई सम्झाउँदै भनिन्, नानी, तिम्री छोरी भर्खरै ज्वरोबाट उठेकी छिन्। उनको शरीर अझै पनि कमजोर छ। बिहाको दौडधुपमा फेरि पनि बिरामी पर्न सक्छिन्। यहाँ जतिको आराम उता पाउने छैनन्। त्यसैले अहिले तुरुन्तै उनलाई लिएर नजानु। बरु चाहन्छौ भने विवाहको दिन कुनै सहायकसँग पठाउन सक्छौ। बुढी आमाको यस्तो कुरा सुनेर लक्ष्मीले पनि सोचिन् कि आमाले ठिकै भन्दै हुनुहुन्छ। यसरी दौडधुप गर्दा कतै मेरी छोरी फेरि बिरामी परिन् भने त नराम्रो हुन्छ। त्यसैले उनले आफ्नो ढुकुटीको साँचो बुढी आमालाई दिँदै भनिन्, आमा, यो साँचो राख्नुहोस्, तपाईँ भएसम्म मलाई ढुक्क हुन्छ। बरु विवाहको दिन मेरी छोरीलाई गरगहना लगाएर राम्रोसँग सजाएर पठाइदिनु होला। तर बुढी आमाले कान समाउँदै भनिन्, नाइ छोरी नाइ, म यो साँचो राख्न सक्दिनँ। बरु तिम्रो नै कुनै सुसारेलाई देऊ। म यो जिम्मेवारी उठाउन सक्दिनँ छोरी। लक्ष्मीले फेरि भनिन्, मलाई सबैभन्दा बढी विश्वास तपाईँमा नै छ आमा। मैले कहिले कसैलाई पनि यो ढुकुटीको साँचो दिएकी छैन। यदि कुनै सुसारेलाई चाबी दिएमा गरगहना हरायो भने मैले कसरी थाहा पाउला? बुढी आमाले फेरि आग्रह गरिन्, त्यसो भए तिमी यो साँचो आफ्नै छोरीलाई देऊ। उनी आफैले ढुकुटी खोल्छिन् र आफैले बन्द गर्छिन्। बरु म उनलाई गरगहना पहिर्याउन र सजाउन मद्दत गर्नेछु। अहिलेसम्म त लक्ष्मीले बिर्सिसकेकी थिइन् कि ढुकुटीको एउटा सानो बाकसमा नागमणि औँठी राखिएको छ। त्यसैले छोरी गीताको हातमा ढुकुटीको साँचो थमाउँदै लक्ष्मी विवाह घरतर्फ लागिन्। तब बुढी आमाको नजर भने गीताको हातमा भएको ढुकुटीको साँचोमा नै अडिएको थियो। त्यस्तैमा बिहेको दिन बुढी आमाले मन्त्रीकी छोरी गीतालाई सजाउन थालिन्, सिँगार्न थालिन्। अन्त्यमा गहना तथा आभूषण लगाउनका लागि गीताले ढुकुटीको तालचा खोलिन्। तब बुढी आमाले ढुकुटीभित्र चारैतिर नजर डुलाइन्। त्यहाँ सुन चाँदीका गरगहना लगायत अनेक अलङ्कारहरू राखिएका थिए। त्यसै समय जब गीताले गरगहना छान्दै थिइन्, बुढी आमाको नजर त्यहाँनिर रहेको एउटा सानो बाकसमा पर्यो र त्यहाँ नै उनको नजर अडियो। त्यसपछि उनले गीतालाई भनिन्, छोरी, केही ल्याइदेऊ त उज्यालो पार्न, मैले राम्रोसँग देखिरहेको छैन, के गरौँ? रुँदा रुँदै आँसु सकियो मेरो, त्यसैले मेरो आँखाको ज्योति पनि कमजोर भइसकेको छ। त्यसपछि जब गीता केही उज्यालो लिनका लागि पछाडि फर्किन्, बुढी आमाले झट्ट त्यो सानो बाकस खोलेर हेरिन्। नभन्दै उनले त्यहाँ राजाले भने जस्तै प्रसन्न कुमारले लुकाएर राखेको नागमणि औँठी पाइन् र त्यसलाई एउटा आफ्नो पछ्यौरीको फेरमा लुकाइन्। यसरी आफ्नो योजना सजिलै सफल भएकोमा बुढी आमा खुसी भइन् र गीतालाई चाँडोभन्दा चाँडो तयार गरेर कुनै सहायक वा सेनाको साथमा पालकीमा चढाएर उनीहरू विवाह घरतर्फ लागे। यसरी नागमणि औँठी हात पारी र विवाह घर पुगेपछि त्यो कुटिनी बुढी आमा सबैको आँखा छलेर सुइकुच्चा ठोकिन्। भोलिपल्ट ती कुटिनी बुढी आमा राजदरबार पुगिन् र द्वारपालहरूलाई भनिन् कि कस्तुरीको गन्ध सुनमा सुगन्ध भन्ने खबर राजासम्म पुर्याइदिनुहोस्। राजा आफ्नो बगैँचामा फुलेका राम्रा राम्रा फुलहरू हेर्दै डुलिरहेका थिए। त्यसै समय द्वारपालले पनि बुढीले भने जस्तै गरी कस्तुरीको गन्ध सुनमा सुगन्ध भन्ने खबर राजासम्म पुर्याइदिनु भनेर एउटा बुढी आएकी छिन् महाराज भनेर बिन्ती गर्यो र राजाले पनि बुझे पक्कै त्यो कुटुनी बुढी भेट्न आएकी हुन सक्छ। त्यसैले काम फत्ते भएको ठानेर राजाले तुरुन्तै भित्र भेट्न बोलाए। राजालाई देख्ने बित्तिकै बुढी आमाले हात जोडिन्।
र त्यो नागमणि औँठी राजाको हातमा राखिदिइन्। यो देखेर राजा एकदमै खुसी भए। उनले बुढी आमाको एकदमै प्रशंसा गरे र खजानाबाट जति असर्फी बोकेर लिन जान सक्छौ लिएर जाऊ भनी आज्ञा दिए। अब बुढी आमाले पनि आँखा झिम्क्याउँदै भनिन्, हजुर, मन्त्री र उनकी जान साह्रै उदार छन्। मन्त्री त हरेक समय हाँसेरै कुरा गर्छन्। यो सुनेर राजा हाँस्न थाले। खजानाबाट आफूले बोक्न सक्ने जति असर्फी लिएर कुटुनी बुढी खुसी साथ आफ्नो घर फर्किइन् र यता प्रसन्न कुमारलाई कठोर सजाय दिने राजाको षड्यन्त्र पनि अब सफल हुनै लागेको थियो। त्यसै दिन विवाह सम्पन्न गरेर मन्त्री र उनकी श्रीमती फर्किए र बुढी आमालाई वरपर नदेखेर सुसारेलाई सोधे। तब सुसारेले पनि भने कि बुढी आमाले अझै पनि ढोका खोलेकी छैनन्। लक्ष्मीले भनिन्, सायद वेद पाठ गर्दै हुनुहुन्छ होला, छोडिदेऊ। जब राति खाना तयार भयो, सुसारेले फेरि भने, हामीले धेरै पटक ढोका ढकढक्यायौँ तर बुढी आमाले कुनै पनि उत्तर दिनुभएको छैन। यो सुनेर त मन्त्रीकी श्रीमती लक्ष्मी एकदमै डराइन्। हे भगवान, कतै बुढी आमा मरेकी त छैनन्? यस्तो सोचेर उनीहरूले तुरुन्तै केही सिपाहीलाई बोलाए र ढोका फुटाए। अब कोठा खाली थियो र बुढी आमा भने बेपत्ता भइसकेकी थिइन्। यो देखेर प्रसन्न कुमारलाई राजाले दिएको त्यो नागमणि औँठीको याद आयो र हतार हतार त्यो औँठी राखेको ठाउँमा हेर्न पुगे। तर बुढी आमासँगै त्यो नागमणि औँठी पनि त्यहाँबाट बेपत्ता भइसकेको थियो। यो देखेर प्रसन्न कुमारकी श्रीमती लक्ष्मी स्तब्ध भइन् र प्रसन्न कुमारले भन्यो, मैले पहिले नै भनेको थिएँ कि अज्ञात व्यक्तिलाई घरमा राख्नु खतरनाक हुन्छ। आज जे नहोस् भनेर सोचेका थियौँ त्यही नै भयो। यसरी आफ्नो गल्तीले गर्दा अब आफ्नो श्रीमानले सजाय भोग्नुपर्ने भयो भन्ने थाहा पाएपछि अब लक्ष्मी रुन थालिन्। तब प्रसन्न कुमारले उनलाई सम्झाउँदै भने, छोडिदेऊ, अब धेरै चिन्ता लिनु पर्दैन। हुनेहार दैव नटार, अब भगवानको जे कृपा हुन्छ त्यही हुन्छ। यसमा रोइ कराई गर्नुको कुनै अर्थ छैन, तर यो कुरा घरमा अरू कसैले पनि थाहा दिनु हुँदैन। त्यसपछि दुवैजना त्यहाँबाट बाहिर निस्किए। भोलिपल्ट बिहान सूर्योदयसँगै मन्त्री राजदरबारका लागि तयार भएर गए। उसले दरबारको मुख्य द्वारबाट भित्र पाइला राख्दा नै राजाले उनलाई तीखो नजरले हेऱ्यो। तर यता मन्त्रीका हावभावमा भने कुनै पनि परिवर्तन आएको थिएन। ऊ सधैँ जस्तै हँसिलो र उज्यालो नै थियो, खुसी नै थियो। तब राजालाई लाग्यो कि सायद यो मन्त्रीलाई अझै पनि औँठी हराएको कुरा थाहा नै छैन होला। त्यसपछि जब सम्पूर्ण दरबारीहरू उपस्थित भए, राजाले गम्भीर स्वरमा भने, मुख्यमन्त्री, मैले तपाईँलाई एउटा निकै नै महत्त्वपूर्ण अनमोल औँठी दिएको थिएँ। भोलि त्यसलाई दरबारमा पेश गर्नुहोला। यदि ढिलासुस्ती वा कुनै झिझर गर्नुभयो भने तपाईँ लगायत तपाईँको परिवारलाई पनि कठोर सजाय दिइनेछ। राजाको यस्तो कठोर हुकुमपछि मन्त्रीले हात जोडेर शान्त स्वरमा भने, महाराज, यदि भाग्यमा यही लेखिएको छ भने म सजाय भोग्न तयार छु। राजदरबार समाप्त भयो। सधैँ चाहिँ प्रसन्न कुमार मन्द मुस्कानसहित आफ्नो घरतर्फ फर्किए। घर पुगेपछि प्रसन्न कुमारले आफ्ना सबै साथीभाइहरूलाई घरमा भोज राखेको बताउँदै बोलाए र आफ्नी जहान लक्ष्मीलाई पनि आदेश दिए कि आज घरभरि उत्सव जस्तै माहौल हुनुपर्छ। तिमी र छोरीले पनि राम्रो पहिरन लगाउनु, गरगहना लगाउनु, साथै घरका सबै सहायक र सुसारेहरूलाई पनि उत्तिकै राम्रो कपडा लगाउनका लागि भन। तब लक्ष्मीले अचम्म मान्दै सोधिन्, यो के भन्दै हुनुहुन्छ? के महाराजले हजुरलाई क्षमा गरिदिइसक्नु भएको हो? प्रसन्न कुमारले पनि मुस्कुराउँदै भने, त्यो त भोलि नै थाहा हुनेछ र भोलि कसले देखेको छ र, त्यसैले आज नै उत्सव मनाऊ। यति भन्दै प्रसन्न कुमार पनि भोजको तयारीमा लागे। यता राजाले भने आफ्ना गुप्तचरहरूलाई मन्त्रीको गतिविधिमा निगरानी राख्न पठाएका थिए। तब उनीहरूले देखे कि मन्त्रीको घरमा खुसियाली छ, हाँसो ठट्टाले आँगन गुन्जिएको छ, मन्त्रीमा कुनै पनि चिन्ता झल्किएको छैन। यो सब खबर गुप्तचरहरूले राजालाई सुनाए। तब राजा झनै अचम्भित भए कि यो कस्तो मान्छे हो, यसलाई मृत्युदण्डको पनि डर छैन। यस्तो सोच्दै राजा एकदमै आश्चर्यचकित भए। भोलिपल्ट बिहान भएपछि मन्त्रीले आफ्नो श्रीमती लक्ष्मीलाई भन्यो, धेरै भयो तिम्रो हातको खाना नखाएको, सुसारेहरूको हातको खाना खाँदा खाँदा वाक्क लागिसक्यो, त्यसैले आज तिम्रो हातको खाना खान मन छ। दरबार जानु अघि हामी सपरिवार आज सँगै बसेर खाना खाउँ, किनकि मध्याह्नपछि न त म हुनेछु न त तिमी, न त हाम्रो छोरी नै। प्रसन्न कुमारको यो कुरा सुनेर उसकी श्रीमती भक्कानिँदै रोई। यदि आफूले त्यस दिन उक्त बुढी आमामाथि दया देखाएर उनलाई सहारा नदिएको भए यो दिन कदापि देख्नु पर्ने थिएन भन्दै उनी पश्चाताप गर्न थालिन्। तब प्रसन्न कुमारले पनि मुस्कुराएर सान्त्वना दिँदै भने, यसमा तिम्रो केही पनि गल्ती छैन लक्ष्मी, सबै भाग्यको खेल हो, हुनेहार दैव नटार, यो सबै भगवानको लीला हो, जे छ उनकै हातमा छ, त्यसैले विचलित नबन। हिजोसम्म हामी यो सब भगवानको लीला हो, जे छ उनकै हातमा छ, त्यसैले विचलित नबन। हिजोसम्म हामी कहिले मर्ने थाहा थिएन, तैपनि हाँसेर बाँच्थ्यौँ। अब मृत्यु नजिक आएपछि झन् छोटो जिन्दगी किन रोएर बिताउने, बरु रुनु पर्दैन, नरौ। यता सभाको समय सकिन लागिसकेको थियो र प्रसन्न कुमार भने अझै पनि आइपुगिसकेको थिएन। त्यसैले राजाले सोचे कि पक्कै पनि मृत्युदण्डको डरले प्रसन्न कुमार राज्य छोडेर भाग्यो होला। त्यसैले राजाले रिसले चुर हुँदै सिपाहीहरूलाई उसलाई लिन पठाउन लागेका मात्र थिए। तर त्यसै समय प्रसन्न कुमार खुद त्यहाँ उपस्थित भए। यो देखेर त राजा चकित परे। त्यसपछि राजाले सोधे, मुख्यमन्त्रीज्यू, के तपाईँले मैले हिजो आदेश दिएको नागमणि औँठी लिएर आउनुभयो त? अब प्रसन्न कुमारले पनि जवाब दिए, हजुर महाराज, मैले ल्याइसकेँ। यति भन्दै प्रसन्न कुमारले आफ्नो खल्तीबाट उक्त नागमणि औँठी निकाले र राजाको हातमा राखिदियो। यो देखेर राजा तीन छक परे र हडबडिएर सोधिहाले कि यो औँठी कहाँबाट आयो तपाईँसँग? यो सुनेर प्रसन्न कुमारले मुस्कुराउँदै जवाब दियो, हजुरले नै त मलाई राख्न दिनुभएको थियो होइन र महाराज? यो सुनेर राजा त अचम्भित नै भए। राजाले उक्त औँठीलाई राम्रोसँग निहालेर हेरे। त्यो वास्तवमा नै त्यही असली नागमणि औँठी थियो जुन राजाले नै प्रसन्न कुमारलाई दिएको थियो। तर त्यो औँठी त कुटुनी बुढी आमाले अस्ति नै प्रसन्न कुमारको घरबाट चोरेर ल्याएकी थिए। फेरि प्रसन्न कुमारसँग त्यो औँठी कसरी आयो? राजा यो सोचमा पर्न थाले। यो देखेर राजा रिसाउँदै सभाबाट बाहिरिए र आफ्नी रानीको कोठामा गयो, जसलाई राजाले उक्त नागमणि औँठी राख्न दिएको थियो। राजाले उक्त रानीसँग त्यो नागमणि औँठी माग्यो र रानीले पनि तुरुन्तै औँठी निकालेर दिइन्। राजाले उक्त औँठी हेरे, त्यो पनि दुरुस्तै त्यस्तै थियो। त्यो देखेर राजा छक्क परे कि यो कसरी सम्भव छ, कसरी एउटा अमूल्य नागमणि औँठी यसरी दुईटा भयो, दुईटा हुन गयो। त्यसपछि राजालाई प्रसन्न कुमारमाथि शङ्का लाग्न थाल्यो। कतै प्रसन्न कुमारले नक्कली औँठी लिएर राजाको दण्डबाट बच्न खोजेको त होइन? यो सोचेर राजा झनै क्रोधित भए। रानीलाई उनको औँठी फिर्ता दिँदै राजा प्रसन्न कुमारलाई दण्ड दिने हेतुले सभामा उपस्थित भए। राजाले क्रोधित हुँदै प्रसन्न कुमारलाई भने, प्रसन्न कुमार, तिमी मानिस एकदमै कपटी रहेछौ। तिमीले दिएको यो औँठी असली नभएर एउटा नक्कली औँठी हो। भन, तिमीले मेरो असली बहुमूल्य औँठी कहाँ लुकायौ? तब प्रसन्न कुमारले पनि मुस्कुराउँदै जवाब दियो, महाराज, हजुरले मलाई दिनुभएको अमूल्य नागमणि औँठी यही नै हो र मैले पनि हजुरलाई सोही औँठी फिर्ता गरिदिएँ। यदि यो नक्कली औँठी हो भनेर प्रमाणित भयो भने म जुनसुकै सजाय भोग्न पनि तयार छु। अब भने राजा दुविधामा परे। उसले आफूसँग भएको सक्कली औँठी देखाएर प्रसन्न कुमारलाई गलत साबित गर्न पनि सक्दैन थियो र त्यो नक्कली औँठीलाई सही मानेर प्रसन्न कुमारलाई यसै छोड्न पनि सक्दैन थिए। राजालाई के गरौँ के गरौँ छटपटी हुन थाल्यो। यसैबीच अर्का एक मन्त्रीले एउटा सल्लाह दिए, महाराज, यो एउटा असली नागमणि हो कि होइन भनेर छुट्याउन त एक सिद्ध पुरुषले मात्रै प्रमाणित गर्न सक्छन्, जसलाई मणिमाणिक्यको बारेमा राम्रो ज्ञान होस्।
राजाले पनि जिज्ञासा राखे कि को छन् त्यस्तो दक्ष व्यक्ति जसलाई मणिको बारेमा राम्रो ज्ञान होस्। तब मन्त्रीवर्गले भने, एउटा सिद्ध पुरुष सिद्ध गुरु सोमदत्तको नाम अगाडि सारे, जसलाई सिद्धि गर्नुका साथै उनलाई मणिमाणिक्यको पनि राम्रो ज्ञान थियो। त्यसैले उनलाई तुरुन्तै खबर पठाएर बोलाउन लगाइयो। केही समय पश्चात सोमदत्त गुरु एउटा थैली र एउटा टोकरीको साथमा दरबारमा हाजिर भइहाले। जब सोमदत्त दरबारमा आए, उनको अगाडि त्यस प्रसन्न कुमारले दिएको औँठी राखियो र जाँच गर्न आदेश दिइयो। तब उनले राम्रोसँग औँठी निहाले। अब सबैको ध्यान सोमदत्तमाथि नै थियो। सोमदत्तले पनि त्यो औँठीलाई उल्टाइ पल्टाइ हेऱ्यो र अन्त्यमा लामो सास फेर्दै भने कि हो महाराज, यो साँच्ची नै दुर्लभ नागमणि नै हो, यसमा कुनै पनि शङ्का नै छैन। सोमदत्तको यस्तो कुरा सुनेर त महाराज एकदमै क्रोधित भएर आवेशमा आएर उक्त सिद्ध पुरुषलाई पनि गाली गर्दै भने, होइन, एउटा सिद्ध पुरुष भएर के झुटो कुरा गर्दैछौ? यो कसरी असली औँठी हुन सक्छ, जबकि असली औँठी त कुटुनी बडीको मद्दतले मैले अस्ति नै आफ्नो हातमा पारिसकेँ र अहिले त्यो औँठी स्वयं मेरी रानीको साथमा छ। राजाको यस्तो कुरा सुनेर मन्त्रीवर्ग लगायत सबै दरबारीहरू हेरेको हेरै भए र राजाले पनि बल्ल महसुस गरे कि आवेशमा आएर उनले आफ्नो मनको गोप्यता नै खोल्न पुगे। तब प्रसन्न कुमारले पनि मुस्कुराएर राजा समक्ष हात जोड्दै भन्यो, माफ गरिदिनुहोस् महाराज, मैले हजुरले राख्न दिनुभएको औँठी साँच्चै नै गुमाएको हुँ। यसको लागि म सजाय भोग्न तयार छु, तर म निश्चिन्त हुन चाहन्थेँ कि त्यो औँठी हजुरको नै हातमा परेको छ र न कि कुनै गलत व्यक्तिको हातमा। तब महाराजले पनि रिसाउँदै भने कि अझै नि तिम्रो अनुहारमा मुस्कान छ भनेपछि तिमीले आफ्नो गल्तीको महसुस भएकै छैन। बरु तिमीले मेरो सामुन्ने आएर महाराज मैले औँठी हराएँ, मबाट ठुलो भुल हुन गयो भनेर विचलित हुँदै माफी मागेको भए म तिमीलाई पक्कै पनि माफी दिन्थेँ होला। तर जसरी तिमीले नक्कली औँठी बनाएर आफ्नो गल्ती लुकाउने प्रयास गर्यौ, त्यसको लागि म तिमीलाई अवश्य पनि दण्डित गर्नेछु। यति भनेर राजाले आफ्नो सिपाहीलाई हुकुम दिन लागे। तब त्यति नै बेला सिद्ध पुरुषले पनि भने, कुन दण्डको कुरा गर्नुहुँदैछ महाराज तपाईँले? जब उसले आफ्नो बाचा अनुसार तपाईँले राख्न दिएको औँठी सकुशल जस्ताको तस्तै फिर्ता गर्यो र यो नै असली नागमणि औँठी हो, नपत्याए रानीसँग भएको औँठी लिएर आउनुहोस्, म अहिले नै प्रमाणित गरिदिन्छु। तब राजाले पनि फेरि क्रोधित हुँदै भने, ठिक छ सिद्ध पुरुष, तिम्रो इच्छा, यदि प्रमाणित हुन सकेन भने तिमीले पनि कठोर सजाय पाउनेछौ। तब सोमदत्तले पनि मुस्कुराउँदै स्वीकार गर्यो। तब सुसारेलाई रानी र उनको साथमा भएको औँठी लिएर आउन अराइयो। रानीलाई पनि सभामा उपस्थित गराइयो। तब सोमदत्तले आफ्नो साथमा ल्याएको टोकरी काखमा राख्यो र त्यसको ढक्कन खोल्यो। त्यसबाट एउटा निकै नै कालो विषालु सर्प निस्कियो। यो देखेर सबैजना डराए। सोमदत्तले उक्त सर्पलाई आफ्नो हातमा लियो र राजाले केही सोच्न पाउँदा नपाउँदै राजाको हातमा डस्न लगायो। यसरी सर्पले राजालाई डसेपछि सबैजना अत्तालिए र यो सिद्ध पुरुषले कस्तो अनर्थ काम गर्यो भन्दै आश्चर्यचकित भए। सबैजना के गरौँ कसो गरौँ गर्दै गए। राजा पनि डरले आत्तिँदै बरबराउन थाले। बिस्तारै बिस्तारै विष फैलन थाल्यो र उनको शरीर निलो हुँदै गयो। तब सोमदत्तले भने, अब यो सर्पको टोकाइलाई एउटा असली नागमणिले मात्रै ठिक गर्न सक्छ र यदि रानीको हातको औँठीले यो चोट ठिक गर्न सक्यो भने प्रसन्न कुमारसँगै म पनि मृत्युदण्ड भोग्न तयार छु। यति भन्दै सोमदत्तले रानीको हातबाट त्यो नागमणि औँठी लियो र सर्पले डसेको ठाउँमा वरपर दल्न थाल्यो। तर जति दल्दा पनि त्यो औँठीले केही पनि प्रभाव पारेन। यो देखेर राजा छक्क परे। अब सोमदत्तले फेरि भने, देख्नुभयो महाराज, यो कुनै असली नागमणि औँठी होइन, यो त एउटा नक्कली मणि हो। त्यसपछि फेरि सोमदत्तले प्रसन्न कुमारको हातबाट औँठी लिए र उक्त सर्पको डसाई वरपर दल्न थाले। अब भने बिस्तारै बिस्तारै राजाको चोट ठिक हुँदै जानुको साथै शरीरबाट विष हटेर निलो पनि घट्न थाल्यो। यसरी प्रमाणित गरिदिएपछि सोमदत्त मुस्कुराउन थाले। त्यसपछि भने राजा, पूर्ण रूपमा ठिक भए र उनले थाहा पाए कि साँच्चै नै प्रसन्न कुमारकै औँठी असली नागमणि औँठी थियो। अब राजालाई लाग्न थाल्यो कि पक्कै पनि कुटनी बुढीले छल गरेर आफूलाई धोका दिए। त्यसैले राजाले सिपाहीहरूलाई आदेश दिए कि अहिले नै उक्त चोर बुढीलाई तुरुन्त दरबारमा हाजिर गराइहाल, कडाभन्दा कडा दण्ड दिनुपर्छ। तब फेरि सोमदत्तले महाराजलाई भने, होइन महाराज, मलाई लाग्छ यसमा कुटुनीको केही दोष छैन। उनले आफ्नो कामलाई बडो कुशलतापूर्वक नै गरिन् र औँठी ल्याएर हजुरलाई सुम्पिदिइन्। तब राजाले फेरि भने, तर त्यो औँठी त नक्कली निस्कियो जो हामीले देखिसक्यौँ, असली औँठी त खुद प्रसन्न कुमारसँग नै रहेछ। तब फेरि सोमदत्तले मुस्कुराउँदै भने, कुटोनीले दिएको औँठी नक्कली थियो कि महारानीले दिनुभएको औँठी नक्कली थियो, त्यो त केवल महारानीले नै बताउन सक्नुहुन्छ महाराज। यस्तो भन्दै सोमदत्त गुरुले महारानीतर्फ हेरे। यो देखेर रानी निशब्द भइन् र डरले थरथर्ती काम्न थालिन्। राजाले रानीको छेउमा गएर उनलाई सोधे, यो सब के हो महारानी? तब रानीले पनि सोमदत्ततर्फ नै हेरेर भनिन् कि यो सब गलत हो महाराज, यो सिद्ध पुरुषले झुटो बोल्दैछ। तब त सोमदत्तले पनि मुस्कुराउँदै जवाब दिए कि झुटो त त्यो हुन्थ्यो महारानी, जब मैले यो असर्फीको लागि हजुरको सुसारेले अराएको कुरा मान्थे र मुख्यमन्त्रीको औँठीलाई नक्कली घोषित गरिदिन्थे। यति भन्दै सोमदत्त भने आफ्नो साथमा ल्याएको असर्फीले भरेको थैली राजाको सामुन्नेमा टक्रायो। यो देखेर राजा अचम्ममा परे र रानी भने अक्क न बक्क भइन्। अब राजाले खास कुरो के हो रानी, बताइदेऊ, नत्र ठुलो सजायको भागीदार हुनुपर्ला भनेर चेतावनी दिएपछि बल्ल बल्ल रानीले मुख खोल्न थालिन्। रानीले बताइन् कि जब कुटुनीको हातबाट राजाले त्यो नागमणि औँठी लियो तब प्रसन्न कुमारलाई दण्ड दिने मनसायले उसले त्यो औँठी लगेर आफ्नी रानीलाई दियो। त्यस्तो बहुमूल्य र सुन्दर नागमणि औँठी देखेर त रानीलाई त्यस औँठीले एकदमै मनमोहित तुल्यायो र उनलाई त्यो औँठीले बारम्बार आकर्षित गर्यो। त्यसैले उनले आफ्नो मन थाम्नै सकिनन् र राजा नभएको मौका छोपेर उक्त औँठी लगाएर बगैँचामा सुन्दर फुलहरू निहारलाई आरामले बसिरहेकी थिइन्। तर रानीलाई यो कुरा थाहा थिएन कि त्यो औँठीले मानिसलाई मात्र नभएर सर्पलाई पनि आफूतर्फ आकर्षित गर्थ्यो। त्यसैले त्यसै समय फुलहरूको बीचबाट एउटा सर्प निस्कियो र रानीको तर्फ अगाडि बढ्यो। एक्कासी सर्प देखेर रानी धेरै डराइन् र हतार हतार उठेर त्यहाँबाट भाग्न खोजिन्। त्यसै बीचमा उनको औँलाबाट उनको औँठी खस्न पुग्यो र त्यसलाई सर्पले आफ्नो मुखमा च्यापेर भाग्न थाल्यो। यो देखेर रानीले उक्त सर्पलाई रोक्ने हेतुले आफ्ना सिपाहीहरूलाई बोलाउन लागेकै मात्र थिइन्, तब त्यसै समय एउटा गरुड आएर सर्पलाई आफ्नो पन्जाले च्यापेर लिएर गयो। रानीले रुँदै भनिन्, यो देखेर म एकदमै डराएँ महाराज। मलाई लाग्यो कि अब त्यो बहुमूल्य औँठी हराएकोमा हजुर मसँग एकदमै रिसाउनुहुनेछ र सायद मलाई दण्डित गर्नुहुनेछ। त्यसैले म एकदमै चिन्तित थिएँ। तब मेरो यस्तो हालत देखेर एउटी सुसारेले मेरो मनको कुरा जान्ने इच्छा गरिन् र मैले मेरो सबै समस्या उनलाई बताइदिएँ। तब उनले मलाई एउटा उपाय बताइन् र हामीले एउटा व्यापारीकोमा गएर तपाईँले दिनुभएको जस्तै हुबहु नागमणि औँठी दुरुस्तै बनाएर ल्यायौँ। त्यसपछि म ढुक्क भएँ। तर जब मुख्यमन्त्रीसँग पनि औँठी भएको र त्यो असली औँठी हो कि नक्कली हो भनेर जाँच्न सिद्ध पुरुषलाई बोलाउने आदेश भयो, तब मलाई डर लाग्न थाल्यो र मैले एउटी सुसारेलाई हराएँ। असर्फीले भरिएको थैली सिद्ध पुरुषलाई दिएर त्यो मुख्यमन्त्रीको औँठीलाई गलत प्रमाणित गर्न प्रलोभन दियो र सुसारेले पनि सिपाहीहरूभन्दा चाँडो गएर सोमदत्तलाई सबै कुरा पेश गरेर फर्किएकी थिए। रानीको कुरा सुनेर राजा त तीन छक परे र फेरि प्रसन्न कुमारतर्फ हेरेर सोधे, मैले नबुझेको कुरा चाहिँ मुख्यमन्त्रीज्यू, यो असली औँठी तपाईँसँग कसरी आयो त फेरि? यो त कुटुनीले चोरिसकेकी थिइन् होइन र? यति बेलासम्म सबैको मनमा यही कौतूहलता लागिरहेको थियो, आखिर कुटोनीले चोरिसकेपछि पनि त्यो असली नागमणि औँठी प्रसन्न कुमारको हातमा कसरी पर्यो? त्यसैले सबैजनाले राजाको कुरामा सही थापे र प्रश्न भरेको जिज्ञासु नजरले मुख्यमन्त्री प्रसन्न कुमारतर्फ नै सबै हेरिरहे। अब प्रसन्न कुमारले पनि मुस्कुराउँदै जवाफ दियो, महाराज, यो त सबै भगवानको लीला हो जसले आज मलाई ठूलो वज्रपातबाट जोगायो। खासमा जब कुटुनी एउटा कुटिल योजनाका साथमा मेरो घरमा प्रवेश गरी, अब मेरी श्रीमतीले देखेर नै चिनिहालिन् कि ती कुनै घरकी सम्पन्न महिला हुन् भनेर चिनिन्। तर शरणमा आएकोलाई आश्रय दिनु हाम्रो धर्म थियो, त्यसैले आश्रय दिए पनि मैले ती बुढी आमामाथि निगरानी भने राखिरहेको नै थिएँ। तर मेरो परिवार उक्त बुढी आमाप्रति यति आत्मीय हुन थाल्यो कि अब मैले सोच्नै चाहिनँ कि कसैले त्यस्तो माया ममताको बदलामा हामीलाई धोका दिन सक्ला। आखिर उनी पनि त एउटी आमा थिइन् र धोका दिइ नै हालिन् भने पनि पक्कै उनी पनि त कुनै ठुलै प्रतिबन्धमा परेकी होलिन्। सायद उनी तथा उनको परिवारलाई पनि ठुलो सजाय हुन सक्छ होला। यस्तै सोचेर मैले यी सब चतुर्याइलाई मतलब गर्न छोडिदिएँ र आफ्नो सिद्धान्तलाई यथावत राखेर फेरि भगवान भरोसामा नै लागेँ, किनकि मलाई थाहा थियो कि हुने हार दैव नटार, मेरो हातमा केही पनि छैन। आखिरमा जे हुन्छ त्यो भगवानले चाहेर नै हुन्छ। त्यसपछि जब उक्त कुटनीले अवसरको फाइदा उठाएर औँठी चोरिन्, तब मैले थाहा पाइसकेको थिएँ कि यत्रो महिनादेखि महाराजले खोजीनिधि नगर्नुभएको औँठी अब पक्कै पनि माग्नुहुनेछ। नभन्दै मैले सोचे जस्तै भोलिपल्ट नै महाराजले औँठी लिएर आउन आदेश दिनुभयो। त्यसपछि म पक्का भएँ कि अब म तथा मेरो परिवारले अवश्य नै सजाय पाउनेछ। तर मैले आफ्नो सिद्धान्त छोडिनँ, कहिल्यै निराश भइनँ र कदापि आफूलाई कमजोर बनाइनँ। भोलिपल्टको बिहान म सजायको लागि तयार थिएँ। त्यसैले दरबार आउने बेलामा सधैँ जस्तै एक मनले केही कुरा सोचेर चराचुरुङ्गीहरूलाई चारा दिँदै थिएँ। मनमा आशा थियो कि महाराजसँग आफ्नो परिवारलाई सजाय नदिन बिन्ती बिसाउनेछु, बाँकी त सबै भगवानको भरोसा। यस्तै सोचेर म बसिरहेको थिएँ। त्यसै समय एउटा बकुला उड्दै आयो र मेरो आँगन छेउमा केही खसाल्यो। सुरुमा त मैले खासै ध्यान दिइनँ, तर केही बेरसम्म त्यसले त्यो चिजलाई राम्रोसँग लिएर उड्न नसकेपछि मलाई अचम्म लाग्यो र कतै त्यो बकुलालाई चोटपटक त लागेको छ कि भनेर हेर्न गएँ। तब त्यो मदेखि भागेर उड्यो र एउटा ठुलो रुखमाथि गएर बस्यो। मैले थाहा पाएँ कि त्यो बकुलालाई चोटपटक केही पनि लागेको रहेनछ। त्यसो भए यो किन यसरी उड्दैछ भनेर मैले त्यस्तै तल झारेको वस्तुमा हेरेँ। त्यहाँ त एउटा मरेको माछा पो रहेछ, जुन खासै त्यति ठुलो पनि थिएन। यो देखेर मलाई अचम्म लाग्यो। मैले बकुलातर्फ हेरेँ। त्यो बकुलाले मेरो मुख ताकिरहेको थियो। सायद म गएपछि माछा लिएर उड्ने दाउमा थियो त्यो। त्यसैले मैले पनि त्यहाँ बस्न उचित नसम्झेर फर्किन मात्र लागेको थिएँ। तर त्यसै समय मलाई झ्वाट्टै याद आयो कि कतै माछा गरुङ्गो भएर त यसले बोक्न सकेन, बिचरा कहाँसम्म पुग्नुपर्ने हो, यसरी त यसको शिकार अरूले नै खाइदिन्छ। यस्तो सोचेर मैले त्यो माछालाई हातमा उठाएँ र त्यसको दुई टुक्रा बनाइदिएँ। तब त मैले त्यस माछाभित्र जे देखेँ त्यसलाई त मेरो आँखाले विश्वास नै गर्न सकेन, किनकि त्यहाँ त अरू केही नभएर त्यही बहुमूल्य नागमणि औँठी थियो जुन कुटुनीले मबाट चोरेर लगेकी थिए। यो देखेपछि त मेरो खुसीको सीमा नै रहेन र मेरो र मेरो परिवारको ज्यान जोगाएकोमा भगवानलाई र भगवानको दूत त्यो बकुलालाई मनैदेखि धेरै धन्यवाद दिएर म दरबारमा आएँ। यस्तो कुरा सुनेर त त्यहाँ उपस्थित सबैजना आश्चर्यचकित भए र प्रसन्न कुमारको भाग्य देखेर एक अर्काको मुख हेर्न थाले। झन् राजाले त विश्वास नै गर्न सकेनन् कि प्रसन्न कुमारले यो कस्तो कुरा बतायो। बल्ल राजालाई पनि ईश्वरको लीलाप्रति विश्वास हुन थाल्यो। अब सिद्ध पुरुष सोमदत्तले पनि हाँस्दै भने, ईश्वरको लीला अपरम्पार छ महाराज, त्यसैले त भनिन्छ नि हुने हार दैव नटार। महाराजले त्यो औँठी मुख्यमन्त्रीलाई दिनुभयो। मुख्यमन्त्रीको घरबाट कुटनीले चोरिन् र महाराजलाई नै फिर्ता दियो। त्यसपछि महाराजले त्यो औँठी रानीलाई दिनुभयो। रानीलाई तर्साएर सर्पले त्यो औँठी चोर्यो। सर्पलाई फेरि गरुडले लग्यो। त्यसपछि सायद सर्पले मुखमा च्यापेको औँठी पोखरीमा खसाल्यो। पोखरीमा औँठीलाई माछाले खायो। त्यही माछोलाई एउटा बकुलाले समातेर उड्यो। तर औँठीको भारले गरुङ्गो भएर मुख्यमन्त्रीको आँगनमा झार्यो र बकुलाको मद्दत गर्न खोज्दा फेरि त्यो औँठी मुख्यमन्त्रीको नै हातमा पर्यो र यसरी मुख्यमन्त्री महाराजको ठुलो दण्डबाट जोगिए। यसलाई भनिन्छ भाग्यको खेल, अर्थात् भगवानको लीला। हुनेहार दैव नटार, ईश्वरको लीला अपरम्पार। यसरी प्रसन्न कुमारको भाग्यले उसलाई ठुलो सङ्कटबाट बचाएको देखेर त्यहाँ उपस्थित सबैजना दङ्ग भए। महाराजले पनि आफ्नो कार्यप्रति लज्जित हुँदै प्रसन्न कुमारसँग माफी मागे र प्रसन्न कुमारले पनि यसो भन्दै महाराजलाई सम्झाए कि यो हजुरको गल्ती होइन महाराज, भगवानको लीला हो, हुने कुरा भएरै छाड्छ, तर मानिस स्वयं नै निर्णय गर्छ कि ऊ दुखी रहन चाहन्छ या सुखी। यति भनेर सिद्ध पुरुष सोमदत्तलाई कोटी कोटी धन्यवाद दिँदै र महाराजलाई प्रणाम गर्दै आफ्नो मुख्यमन्त्रीको कार्यभारबाट सधैँको लागि राजीनामा दियो र प्रसन्न कुमार आफ्नो नाम जस्तै प्रसन्न भएर खुसी भएर आफ्नो घर फर्कियो। र त्यस पश्चात भगवान र त्यो आफ्नो ज्यान जोगाउने बकुल्लाप्रति सधैँ कृतज्ञ भयो र आफ्नो परिवारको साथमा खुसियालीपूर्वक खुसीका साथ आफ्नो जीवन बिताउन थाल्यो। यसरी यो रोचक लोककथाको अन्त्य हुन्छ। आदरणीय दर्शक श्रोताहरू, आजको यो कथा तपाईलाई कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यी र यस्तै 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 रोचक अनि चाखलाग्दा रमाइला कथाहरू सुन्नका लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटनमा थिच्नुहोस् र नोटिफिकेसन बेल आइकनमा क्लिक गरेर अप्सनमा अल गरिदिनुहोस्। आफूलाई लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोस्, कथालाई लाइक र सेयर गरिदिनुहोस्। तपाईँ कहाँबाट, कुन भूगोलबाट, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र सुन्न चाहेको कथा, तपाईँलाई कुनै पनि कथा सुन्न तपाईँले सुन्ने चाहना राख्नुभएको छ, सुनौ भन्ने लागेको छ भने हामी त्यसलाई सुनाउने प्रयत्न गर्नेछौँ, लेखेर पठाउनुहोस्। कथा सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दै आजका लागि हामी बिदा हुन्छौँ। हवस् त, धन्यवाद, नमस्ते। तपाईँको सदा जय होस्।